लक्ष्मी माता धनकी देवी लीला अपरम्पार, सर्वप्रथम प्रकाशजीमा मेरो नमस्कार। परदेशमा आँखा आँसु गद्दुइ छ सामना, दीपावलीको श्रोता सबमा छ शुभकामना। सयपत्री मखमली फुल्या हजारीका बाग, चाडबाडमा खुसी छैन परदेशनका भाग। देवी तमलाई के भया हो आँखा छ नै काना, परदेशमा बस्या सबका टीका छैन चाना। इसोइ हो सबकी कठै चाडबाड छुटन्या, दैव तोलाई पाप लागि झौ खुसी मन लुटन्या। हजारी बागमा फुली धानझुली हो गाडा, परदेश बसन्या सबकी चाडबाड हुनो टाढा। हजारी मखमली मिलाई फुलमाला उनी हुन्, भाइ परदेशै म परदेशै बहिनीलै रुनी हुन्। हजारी मखमली फुल्या घर आँगन टम्म, जन औणी फुलकी माला मन फर्कनासम्म। जन रोए प्यारी बैना अर्को साल आउला, हाँसी खुसी रमाई रमाई फुलमाला लै लाउला। दुःख मेरा थपिन लाग्या चाडबाडमा सारा, मुजसा परदेशी छौ कि दुखी कर्महारा। उनी खोली घाँस गया खोलीको गौजन, परदेशमा बस्नु कठै कसैकी हौ जन। सबैका घर बास गर्या जय जय लक्ष्मी माता, जति लेख्या नसकिने जीवनको गाथा। लक्ष्मी माता तम्रा भर प्रणाम कोटी कोटी, अहिलेलाई बिदा भया फेरि अर्को चोटि, अहिलेलाई बिदा भया फेरि अर्को चोटि। सम्झना भन्नुपर्दा पहिला प्रकाश राज भाइलाई र मेरा घर परिवार, बहिनी, आफन्त र मलाई गणेश धामी भन्ने चिन्ने सबैलाई दीपावलीको शुभकामना र सम्झना छ भनी गणेश धामीजीले पठाइरहेथे। आदरणीय श्रोता मित्र नमस्कार, नमस्कार रे नमस्कार। परदेशका मनका वेदना सुन्ने सुनाउने कार्यक्रम भिजेका परेलीमा र सुनेर साथ दिने संसारभरिका मित्रहरूलाई स्वागत अद्दो म कार्यक्रम प्रस्तोता प्रकाश राज जोशी। सँगसँगै गणेश धामीजीको कोसेली पढी कार्यक्रमका द्वार खोले। कञ्चनपुर जिल्ला शुक्लाफाटा नगरपालिका 5 राजपुर खजुवा, हाल कामको सिलसिलामा बिरानो मुलुक दुबई अबुधाबीबाटै दीपावलीको शुभकामना शीर्षक राखी कोसेली लेखी कार्यक्रम भिजेका परेलीलाई पठाइरहेथे। भौतै भौत धन्यवाद अद्दौ गणेश धामीजीलाई आफ्नो कोसेली लेखीबर सहयोग गरिदिया हुनाले। तमलगै आफ्ना मनमी लागेकी कुरेडी कानी भिजेका परेलीका फेसबुकका ठेगानामी लेखीबर पठाइ सकन्छौ रे। तमले पठाएकी कोसेली देश विदेशमी बस्या डेउडिया मित्रसम्म पुर्याउने कोसिस अर्ला र कार्यक्रम सुन्नकी लेखा फेसबुकमी भिजेका परेली तसोइ अरू युट्युबमी लै सुन्न सकन्छौ। यसै सार अर्को कोसेलीतिर जानौ। वीरबहादुर धामी, बेलडाँडी नगरपालिका 1 कञ्चनपुर, हाल बिरानो मुलुक साउदी अरब दमाम सिटीबठे दाजुभाइको सुर्ता तिहारमा शीर्षक राखी कोसेली पठाइरहेछन्। सप्तरङ्गी फुल अक्षता धेक्दु भया सुइना, कर्म सम्झी मन बुझाउनु मेरी प्यारी बैना। भेट हुनिन काजबारकी निसुरुइ छ मन, म परिवार काजबार है ठुलो भयो धन। सबैका दाजुभाइदेखि कति रोली बैना, वर्ष गया दुखै दुखमा रोई काट्या महिना। हजारी फुलकी माला सेलपुरीको थाली, यसाल पाएन छुट्टी चानो रैग्यो खाली। गाउँघर हर्ष र उल्लास दाजुभाइको त्यार, परदेशी परदेशै रुन्छ सुर्ता मानी क्यार। तिहार आयो गाउँघरमा रमझम हुँदैछ, परदेशी घर झान नपाई परदेशमा रुँदैछ। कोही हुन्न दारुका फिट कोही खेलान जुवा, दुत्यापछि सुरु होलो गाउँघरमा भुवा। फोडन्न पटाका गाउँमा टोली रन्ना कान, देउसी खेली रमाई रमाई गरन्ना नाचगान। टीका लगाउन दिदी बहिनी दाजु घर हुन्याका, काजबारमा निधार खाली परदेश रुन्याका। खेलन्ना देउसी र भैलो बुढादेखि बाला, अर्को साल आउलो बैना औणी राखे माला। काटीचुटी सुरु भइग्यो धानबाली पाकी गई, आउन लागि दुत्याको त्यार सम्राणी लागि गई। परदेशीका बौला दुख सताइरहन्छ साउले, कति दिन रोएर काट्टु दैव तेरा नाउँले।
रङ्गीचङ्गी फुल फुलेर बगैँचा सुहायो, हाँसो खुसी हराइगयो ऋणले रुवायो, हाँसो खुसी हराइगयो ऋणले रुवायो। वीरबहादुर धामी, बेलडाँडी नगरपालिका 1, कञ्चनपुर, हाल बिरानो मुलुक साउदी अरब दमाम सिटीबठे दाजुभाइको सुर्ता त्योहारमा शीर्षक राखी कोसेली पठाइरहेथे। भौतै भौत धन्यवाद वीरबहादुर धामीजीलाई आफ्नो कोसेली पठाइवर सहयोग गरिदिया हुनाले। अहिले भने एकै मिठो गीत सुन्नु, कुराकानी त अद्दै रौँला।
तल्ली सात सेरी धान बाली झुलन लागे।
तल्ली सात सेरी धान बाली झुलन लागे।
भाइको बाटो हेरी माइती घर कुरिरहेछु।
भाइको बाटो हेरी माइती घर कुरिरहेछु।
भाइको बाटो हेरी माइती घर कुरिरहेछु।
छुट्टीलाई पाएन ऋणैमाथि ऋण भयो।
छुट्टीलाई पाएन ऋणैमाथि ऋण भयो।
भाइ घर आएन दिदी बाटो जन हेर्या।
भाइ घर आएन दिदी बाटो जन हेर्या।
भाइ घर आएन दिदी बाटो जन हेर्या।
भाइ टिकाका दिन जसरी लाई घर पुगे।
भाइ टिकाका दिन जसरी लै घर पुगे।
बैरी साउको ऋण पछि गएका टल्लै भाइ।
बैरी साउको ऋण पछि गएका टल्लै भाइ।
बैरी साउको ऋण पछि गएका टल्लै भाइ।
जन्म्या रहेछौ किन भागी भाइ बैना।
जन्म्या रहेछौ किन
आदरणीय श्रोता मित्र नमस्कार छ, स्वागत छ कार्यक्रम भिजेका परेली सँगसँगै तम छौ रे तम सँगसँगै छु म प्रकाश राज जोशी रे तम हम सँगसँगै देश परदेशमै बस्ने देउडिया प्रेमी श्रोता।
भाइ बैना।
आजले धेरै मित्रनका रचना कोसेली पठाइरहेछन्। यिनै मध्ये एक कोसेली छ परदेशबाट बहिनीको याद शीर्षक राखी कोसेली लेखिरहेछन् रामबहादुर बिष्ट मनवालाजी, शुक्लाफाटा नगरपालिका 5, बैसखा कञ्चनपुर, हाल बिरानो मुलुक साउदी अरब दमाम सिटीबठे लेखी पठाइरहेछन्। तिहार आयो गाउँ घर सबै रमाई झन्ना, परदेशमा परदेशीका आँखा रसाई झन्ना। भाइ सम्झी दिदी बहिनी माइत घर आउन, परदेशी दाजुभाइलाई बाडो लिलै लाउन। आए लाएकी हजारी फुल ओइलाई गई लाडी, दिदी बहिनी घरै रया मै त रया खाडी। तिहारकी निको नौलो पकाई खाना मासु, घर आउन पाइन बैना जन बगाए आँसु। साथी सङ्गी सबैजना खेल्ल झन्ना भैलो, निसुरी जन भए बैना सम्झना छ गैलो। तिहार सम्झी कठै लाडी मुइलाई भया सुइना, मेरो भाग दिए इजु मेरी प्यारी बैना।
मुखी लेखा मेरी बैना हजारी लाई है, दाइभाइ सम्झी कठै लाडी माइत घर आई है। मुखी लेखा मेरी बैना जन बना फुलकी माला, यही पाला बिदा पाएन बैना आउलो अर्का पाला, यही पाला बिदा पाएन बैना आउलो अर्का पाला। परदेशबाट बहिनीको याद शीर्षक राखी कोसेली लेखी पठाइरहेथे रामबहादुर बिष्ट मनवालाजी, शुक्लाफाटा नगरपालिका वडा नम्बर 5 बैशाखा कञ्चनपुर, हाल बिरानो मुलुक साउदी अरब दमाम सिटीबाटै पठाइरहेथे। बहुतै बहुत धन्यवाद अद्दौँ रामबहादुर बिष्ट मनवालाजीलाई आफ्नो कोसेली लेखिबर भिजेका परेली कार्यक्रमलाई पठाइदिया हुनाले। तसै सार अर्को कोसेलीतिर जानौँ। सुरेन्द्र बिष्ट बबाल, बैतडी जिल्ला दोगाणा केदार गाउँपालिका वडा नम्बर 8 कान्छी नेपाल काला गाउँ, हाल बिरानो मुलुक भारत बेङ्गलोर सिटी कर्नाटकबाटै बिराना देशमा आमाको याद शीर्षक राखी कोसेली पठाइरहेछन्। मरेपछि कहाँ जानु हो मानिसको चोला, नमस्कार छ प्रकाश दादा स्वीकार दिनुहोला। भाग्य हो कि इसोइ मेरो कर्म हो कि खोटी, खान नपाई 2 साल भया इजु तम्रा हातकी रोटी। घर सम्झी काजबार सम्झी पागल हुनो मन, काजबारकी मेरी इजु सम्झी रोया जन। कसरी काट्टु हो मुइले यति लामा दिन, इजुका 10 धारा दुधको ठुलोइ रैग्यो ऋण। बीच गाडा धानकी बाली कन्सीतिर सिरु, इजु तम्रो दुध पियाको ऋण मुइ कसरी तिरु। काजबारकी मेरी इजु निको नौलो पकाउँथ्या, आइजा छोरा खानाकी भणी मुलाई लै बोलाउँथ्या। तम खाना खा ऐल इजु मेरो नाइथिन मन, काजबारकी सँगै खानौ झट्टु आउनै कन। सेल खान्थे पुरी खान्थे काजबारका माणा, इजु घर छोरा परदेश धन्य किस्मत डाँडा। झझे खान्थे मेरी इजु झनै निको बट्का, परदेशीलाई काजबार भन्नु बिजुलीका झट्का। छोरा सम्झी मेरी इजु तम्रो मन झुरलो, मुइ लौलो बाडुली खुट्को आगो लै फुरुलो। खर्च पानी पठाइरहेछौ फोन गर्या कम भया, भ्वाभ्वा गर्लो आगो इजु छोरा भणी सम्झया। आमा सम्झी यो मन रुन्छ झन् हुन्छ पागला, मुइ त इजु भोक लागन्छे चैतका छागला। मन मेरो रोएर आयो अब नै लेख्दु ज्यादा, इसी छ ओ मेरी इजु परदेशको व्यथा। माणा सेलर भुणी भन्नु परदेशलाई साख, मलाई चिन्ने सबजनालाई सम्झना छ लाख, मलाई चिन्ने सबजनालाई सम्झना छ लाख। सम्झना भन्नुपर्दा सञ्चालक प्रकाश दादा लगायत भिजेका परेलीका सम्पूर्ण टिम, साथै फेसबुकका साथीहरू र अन्य मलाई सुरेन्द्र बिष्ट बबाल भनी चिन्ने सबैलाई सम्झना छ भनी लेखिरहेछन् सुरेन्द्र बिष्ट बबालजी, बैतडी जिल्ला दोगाणा केदार गाउँपालिका वडा नम्बर 8 कान्छी नेपाल कालागाउँ, हाल बिरानो मुलुक भारत बेङ्गलोर सिटी कर्नाटकबाट लेखी पठाइरहेथे। बिराना देशमा आमाको याद शीर्षक राखी कोसेली लेखी पठाइदिया हुनाले बहुतै बहुत धन्यवाद अद्दौँ सुरेन्द्र बिष्ट बबालजीलाई आफ्नो कोसेली लेखीबर भिजेका परेली कार्यक्रमलाई सहयोग गरिदिया हुनाले। आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले अहिले भने एकै मिठो गीत सुन्नु, कुराकानी त अद्दाइ रहौँला।
परदेशीको हो हाल, परदेशीको हो हाल। मैना ए मैना भवानी भोलि गई तेरी सम्झै लागि। मैना ए मैना भवानी भोलि गई तेरी सम्झै लागि।
मेरी बैना, मलाई सम्झी मेरी बैना। बैना ए बैना टिका लाउन्या बेला तेरी सम्झै लागि। बैना ए बैना टिका लाउन्या बेला तेरी सम्झै लागि।
मनभरि उदास लागि, मनभरि उदास लागि। दादा ए दादा अब कसो गरौँ तेरी सम्झै लागि। जै बेला सम्झन्छु दादा, जै
आदरणीय श्रोता मित्र नमस्कार, स्वागत छ कार्यक्रम भिजेका परेलीमा। र यसै मिठो गीत सँगसँगै भने अहिले भने कार्यक्रमको समय सकिन लाग्यो। अर्का कार्यक्रममा कुराकानी अद्दै रौँला। आफ्ना मनमी लागेकी कुरेडी कहानी कलमकी तागतले लेखिबर पठाउनै रह्या, सँगसँगै लाइक कमेन्ट सेयर र आफ्नो सुझाव सल्लाह लै दिनै रह्या। अहिलेलाई बिदा हुन्छु। म प्रकाश राज जोशी, नमस्कार।